दर्शकबिन नमस्कार, म दिपेन्द्र। दर्शकबिन, यतिखेर हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मोतीपुरमा छौँ। आज हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ सिद्ध कुँवरजी हुनुहुन्छ, जो तपाईँले पहिरनबाट पनि थाहा पाइसक्नु भएको छ उहाँ को हुनुहुन्छ भनेर। उहाँ एक धामी पनि हुनुहुन्छ र एक युवा पनि हुनुहुन्छ। अहिले उहाँसँग हामी थुप्रै धार्मिक कुराहरू र उहाँको यो पहिरन किन लगाउनु भएको छ त विशेष त आज यही विषयमा हामी आज कुरा गर्न जाँदैछौँ। ढिलो नगरिकन उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै हो।
हजुरको यो पहिरनबाट लगभग धेरैले चाहिँ थाहा पाइसक्नु भएको होला होइन?
हजुर
हजुर देवी देवता अथवा धामी पनि भनिन्छ हाम्रो यतातिरको भनाइ अनुसार अथवा चलन अनुसार होइन?
हजुर हजुर।
हजुर चाहिँ यो पोसाक चाहिँ अथवा यो धामी कहिलेदेखि बन्नुभयो अथवा कहिलेदेखि तपाईँ यसमा चाहिँ आस्था राख्न थाल्नुभयो तपाईँले चाहिँ?
यो आस्था भन्दा पनि सर म चाहिँ पहिला चाहिँ बाहिरै काम गर्ने व्यक्ति, यो चाहिँ आस्था थिएन मलाई, यो देवी देवता मान्नुपर्छ, देवी देवता पछाडि जानुपर्छ भन्ने चाहिँ त्यस्तो भावनाको मान्छे होइन।
हजुर।
मलाई 2070 साल जेठ महिना 31 गते पुनीको दिनबाट अटोमेटिक घरमा समस्या पर्दाखेरि अनि अटोमेटिक देवता आयो, कुल देवता आयो।
ए
अनि देवताको नाम दूधे सिल्लो दाढे मस्ट हौ भनेर कुल देवता।
तपाईँको कुल देवता।
अनि हामीलाई थाहा पनि थियो नि यो चाहिँ कुल देवता चाहिँ दाढे मस्ट दूधे सिल्लो भनेर। हाम्रो पुर्ख्यौली घर चाहिँ अछाम पर्वाबाट हामी चाहिँ मगलसिंह नगरपालिका 14 काला गाउँ बस्दै आएको। बुवालाई तिनीहरूलाई पनि त्यति थाहा थिएन यो देवता कुन हो भन्ने कुराहरू, कुल देवता भनेर कुन ठाउँमा पुज्ने, बाजेलाई अलिअलि आउँथ्यो, हेराउनु चाहिँ गर्नुहुन्थ्यो न। त्यसभन्दा पछि यो आइसकेपछि अटोमेटिक आफै भन्नु लाग्यो, म चाहिँ तेरो कुल देवता हुँ, दाढे मस्ट दूधे सिल्लो भन्नु लाग्यो। अनि कहाँको के हो भन्दाखेरिमा ऊ चाहिँ 7-8 पुस्तासम्मको धामीको चाहिँ नाम पार्नु लाग्यो। मेरो चाहिँ 32 सातको माडो थियो, म पर्वा चाहिँ पुजेको देवता हुँ, उही ठाउँमा फलानु धामी मरेको अहिले 12 वर्ष भइहाल्यो, अनि त्यहाँ छैन, म चाहिँ यसलाई रोजेर आएँ भन्ने कुराहरू गर्यो।
ए ए त्यहाँ पहाडमा चाहिँ। ए
किन रोजी भन्दाखेरि तेरो घरमा चाहिँ राक्षसको बास धेरै भयो, यति समयभित्रमा चाहिँ 3 दिन 4 दिनभित्रमा तेरो घरमा ज्यान जाने हो, त्यही भएर म आएँ भन्ने कुराहरू गर्दाखेरिमा त्यतिखेर भाउजूको चाहिँ अपरेसनको लागि टाउकाको काठमाडौँ अस्पतालमा हुनुहुन्थ्यो भाउजू।
ए
अनि 2 महिनादेखि हस्पिटलमा राखेको थियो। अनि घरमा पनि समस्या थियो, भाइले गाडी एक्सिडेन्ट गरेर अनि त्यो पैसा तिर्नै समस्या, अनेक किसिमको तनाव थियो त्यतिखेर। अनि हजुर
यो धामी छ नि त होइन, तपाईँलाई चाहिँ तपाईँको कुल देवता तपाईँमाथि आयो होइन?
हजुर
हामीले सुनेको चाहिँ होइन, अब त सही हो झुटो हो त्यो तपाईँले भन्नु होला।
हजुर
हामीले चाहिँ अब कुल देवता आयो भनेपछि परिवारको सबैभन्दा जेठोलाई चाहिँ आउँछ भन्ने कुरा छ हामीले बुझेको अनुसार होइन?
हजुर हजुर।
यो चाहिँ के हो खास?
यो कसैलाई जेठोलाई आउँछ, कसैलाई माइलोलाई आउँछ। हाम्रो पुर्खामा पहिल्यैदेखि अहिलेसम्म धामी चाहिँ माइलै भएको छ, जेठो भएको छैन।
ए ए
जेठो रजबार, माइलो धामी, कान्छो पुजारी, यसरी चाहिँ आउने गरेको छ।
ए
अनि दाजुलाई जेठो हाँगो भन्नाले मेरै दाजु नभएर जेठातिरको हाँगो, जेठा बुवातिरको, जेठा बाजेतिरको हाँगोलाई पुजारी के अरे रजबार हुने भयो। अनि उसले चाहिँ देउतालाई राख्ने डाक्ने, सेवा सुसार गर्ने, यो गरेर पनि सल्लाह गर्ने भयो जेठाको हाँगोले। कान्छोको हाँगाले देउताको पछाडि जाने, छाप्रो उठाएर, गादी उठाएर, पगडी उठाएर जे देउताले भन्यो त्यो चाहिँ कान्छोको हाँगाले गर्नुपर्ने हुन्छ।
ए यो कति वर्ष भयो तपाईँको अहिले यो?
अब मलाई जेठमा चाहिँ 4 वर्ष हुन लाग्यो।
4 वर्ष। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर यो तपाईँको शरीरमा आउँदाखेरि?
म घरमै थिएँ। घरबाट म चाहिँ त्यस्तो हेराउनु कराउनु पनि जान्थेन।
यहीँ हुनुहुन्थ्यो? ए
बुवाले र मम्मीले अब घरमा बिमारी हुँदाखेरि हेराउनु जाउँ भने, हेराउनु जाउँ भन्दाखेरि त्यही ऋतुमाताकोमा गयौँ बिहान फेरि।
ए उता।
उहाँ जाँदाखेरि उहाँलाई देउता आएन, मलाई आउनु खोज्यो, उनलाई नआउँदाखेरि त्यसभन्दा पछि यता अर्को माता हुनुहुन्थ्यो, त्यहाँ गयौँ।
ए
त्यहाँ जाँदा जाँदा फेरि मलाई आइहाल्यो। मलाई आउँदा आउँदै माताको चाहिँ टाउको अटोमेटिक पछाडि गयो।
ए
उहाँले म सक्दैन, तपाईँ घरमै लिनु भन्दाखेरि पछि घरबाटै सुरु भइहाल्यो।
ए
घरबाटै सुरु भएको थियो सबै सामिध्यबाटै।
त्यसपछि चाहिँ तपाईँले चाहिँ यो हेराउने अथवा धामी को कामहरू अब झाडफुक गर्ने होइन, बिरामीहरूलाई ठिक पार्ने, भूतसुत लागेको अथवा यो कुराहरू चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
हजुर
धामी त तपाईँले 4 वर्ष भयो समथिङ होइन, तपाईँले चाहिँ यो तपाईँको शरीरमा आउन थाले।
हजुर हजुर।
अनि मलाई चाहिँ अब यसले चाहिँ यो कुराहरूमा चाहिँ काम गर्न सक्ने रहेछु अथवा यो कुराहरू चाहिँ मैले गर्न सक्ने रहेछु भन्ने कुरा चाहिँ कहिलेदेखि थाहा भयो, गर्न थाल्नुभयो?
त्यो त्यतिखेरै भइहाल्यो। त्यो मैले चाहेको थिएन कि यस्तो होला भनेर। फेरि घरमा त्यस्तो देउता आउँदाखेरिमा मेरो 2 वर्षको छोरी, 9 वर्षको छोरा, मेरो श्रीमती पागल भयो त्यतिखेर, अनि बुवालाई पागल बनायो। देउता आइसकेपछि एकदम उत्पत भएर आयो, अनि घरको कोही पनि व्यक्ति बाँकी रहेन, सबैलाई बौल्याइदियो। अनि के रहेछ भने खोजी गर्दै जाँदाखेरिमा जो ठाउँमा गयौँ त्यो ठाउँमा आउने देउतालाई रोकिदिने, त्यहाँ अरू हामी हेराउनुको लागि लाइन कुरिरहेको थियौँ, अरूको पालो पहिला आउँथ्यो। अनि उनीहरूको माता तिनीहरू धामी चामल खोरल्न लाग्ने के हेराउँदाखेरिमा यो पछाडिबाट मलाई बाउले आएर तेरा घरको यस्तो यस्तो भनेर उल्टो भनिदिने, त्यो ठाउँमा उल्टो हेराइखिन आउनु लाग्यो। त्यसभन्दा पछि घरमा अब दिनमा 3वटा 4वटा धामी राख्ने भयौँ हामी। यो समस्या के रहेछ त, देउतै भए यस्तो चाहिने सबैलाई नबौल्याउनु पर्ने भन्ने किसिमको रहेछ, यो बिग्रिँदाखेरि यस्तो हुँदो रहेछ। अनि त्यतिखेर 3वटा 4वटा धामी राख्यो, अनि दाजुलाई अलिअलि कमाउँथ्यो। त्यतिखेरै न म असली देउता र यो राक्षस पुजिराख्ने भनेर अनि दाजुले यसरी चामलमा हात हाल्दाखेरिमा मलाई चाहिँ ओल्लो धारबाट पल्लो घरको चाहिँ ओह्रो बरान्डाबाट पर देलामा फालेर दाजुलाई अनि समाएर बाहिर फाल्यो। त्यसभन्दा चामलमा हात हाल्दाखेरि म चाहिँ अब बिहेदाना भन्छ देउताको भाषामा चामललाई, बिहेदाना खेलाउने देउता हुँ म, माडु खेल्ने देउता हुँ म, दुध सिल्लो हुँ म, के अरे 12 बाई बन्डाले 18 बाई मस्ट मध्येको जेठो बानो म बिहेदाना खेल्छु भन्नु लाग्यो। जति पनि आएको व्यक्तिहरू, यो छल गर्ने व्यक्तिहरू, यसलाई रोक्नुपर्छ भन्ने व्यक्तिहरू सबैलाई चाहिँ त्यतिखेरबाट हेराउनु सुरु गरिहाल्यो यसले। अब 3 पुस्ता 4 पुस्तासम्मको नाम पाड्नु सुरु गर्नु लाग्यो। तपाईँ जस्तै के भयो त यो घरमा भनेर तपाईँ आउनु भएको छ भने तपाईँको 3 पुस्ता 4 पुस्ता नाम भनिहाल्नु लाग्यो। अनि त्यसभन्दा पछि हेराउनु रेगुलर सुरु
ए, त्यसपछि सुरु गर्नुभयो।
भइहाल्यो। जस्तो
आजसम्म के के कुराहरू चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु भयो अथवा ठिक पार्नुभयो? जस्तै भूत लागेको कुराहरू हुन्छ, जसैको कसैको सामानहरू हराएको अथवा मान्छेहरू हराएको, त्यस्तो के के कुराहरूमा चाहिँ तपाईँ विशेष गरेर त्यसमा चाहिँ अथवा पत्ता लगाउने अथवा ठिक पार्ने कुरा कामहरू गर्नुहुन्छ?
हजुर हजुर हजुर, प्रायः जसो भूतै लागेको राक्षसै लागेको व्यक्तिहरू आउँछन् म कहाँ। भूत राक्षस लागेको काहीँ कतै ठिक भएन भने यो देउता चाहिँ बलियो छ है भनेर यही आउँछन्।
ए,
अनि त्यसभन्दा पछि घरमा कुल पितृहरू बिग्रेको हुने आउँछन्, के कसरी सुधार्ने भनेर। अनि प्रायः जसो मेरो समय पनि हुन्थेन, म बाहिर काठको काम गर्ने व्यक्तिहरू, बाहिर बाहिर साथीहरूसँग जाने, काठको काम गर्ने, अनि घरमा समय हुँदैन, एक दिन बसिदिनु पऱ्यो आइदिनु पऱ्यो भन्ने, उनीहरूको समस्या समाधान के कसरी हुन्छ त्यो तरिकाले जाओ भन्ने कुराहरू सल्लाह सुझाव दिने थियो।
ए,
कुल सपार्नु पऱ्यो, पितृ सपार्नु पऱ्यो, कुल यो पुस्तादेखि बिग्रेको छ, तेरो घरमा यति देउता पुजिएका छन्, यो देउता मात्रै तेरो कुल हो, यो पितृकुल हो, अन्य किसिमको पुज्न पाइँदैन भनेर त्यो किसिमले बाटो दिने भयो। यति बाटोमा गएन भने चाहिँ तिनीहरूलाई कुन तरिकाले हुन्छ देउताले आफ्नै विधि विधान आफ्नै चाहिने शक्तिले चाहिँ शान्त गरेर के अरे पठाउने भयो। अनि भूत प्रेत कसैको लागि लगनबाट लागेको हुनेलाई एकदमै छिटो सन्चो गर्ने, भूत लागेको छ भने चाहिँ तुरुन्तै सन्चो गर्ने किसिमको, कसैको जत्कालै बसेको छैन लामो समयदेखि दुःख पाएका छन् भनेपछिमा उनीहरूलाई चामल फुकेर दिन्छ, यति समयभित्रमा तेरो बच्चा हुन्छ भनेर, अनि बच्चा पनि भएको छ।
ए, तपाईँको उमेर अहिले कति पुग्यो?
मेरो 35।
35 पुग्यो।
हजुर
अहिलेको युवाहरू, अहिलेको युवा पिँढीहरू छन् त होइन, यो धर्म कर्म अथवा यो यस्तो किसिमको धामी झाँक्री प्रति आस्था राख्दैनन् के होइन, विश्वास गर्दैनन् अहिलेको युवा पिँढीहरू चाहिँ।
हजुर, हो हो हो,
तपाईँ पनि एकै युवा पिँढी, त्यही पिँढीमै पर्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ जो लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ, जो यो पिँढी गुज्रिरहेको छ होइन, उहाँहरूलाई
सबै युवाहरूलाई म के भन्नुहुन्छ भने पहिला चाहिँ म पनि यो चाहिँ विश्वासै नगर्ने व्यक्ति भने त म चाहिँ अब बङ्गुर खाने, बाहिर हुट्ने मान्छे, मासु मटन भनेपछि म 1-1.5 किलो खाने मान्छे हो म, होइन।
यो साँच्चै नै हुन्छ त यो?
अहिले चाहिँ त्यो मासु मटन भने चाहिँ घिन लाग्छ, खाने मनै लाग्दैन, त्यहाँतिर मनै इच्छै जाँदैन।
ए,
पहिला त अब हामी पितृ भन्छौँ, कुलभन्दा पनि पितृ जेठो हो। अब हाम्रो यो पश्चिमतिरको कुराले के भन्छ भने चाहिँ हामीले कुललाई जेठो मानेका छौँ, पितृलाई पछाडि मानेका छौँ।
ए,
पितृ हामी काँसी लिएर तीर्थ लिएर राख्यौँ भने अनि कुललाई चाहिँ जेठो मानेको हुन्छ।
जान्छ।
यो किन भन्दा यो सतयुगमै त्यस्तो किसिमको छापा भएको कारणले गर्दाखेरिमा अब पितृलाई र कुललाई नमानेर अन्य किसिमको म काम गर्छु, अन्य किसिमको गर्छु, म सफलता हुन्छु भनेर जो दौडेका युवाहरू छन्, कुल पितृ आमा बुवालाई नमानिकन उहाँहरूको सफलता हुँदैन। हामीले मान्ने कुरालाई मान्नै पर्ने हुन्छ, होइन। भगवान्लाई मान्दैन, बुवालाई मान्दैन, आमालाई मान्दैन, बाजेलाई मान्दैन, इष्टमित्रलाई मान्दैन, मै ठुलो भन्ने जो व्यक्ति हुन्छ ऊ चाहिँ हिजो दिन रावणको पनि घमण्डा नरहेको हो। यो सबैलाई थाहा भएको कुरा हो। हामी त सामान्य मान्छे हो। हामी त एउटा सामान्य कुल बिग्रियो भनेपछि नराम्रो सोच जाने, अरूको छोरी बहिनीमाथि, आफ्नै छोरी बहिनीमाथि पनि यो चाहिँ पाप सोच्ने, नराम्रो सोच आउने किसिमको हुन्छ।
विवेकले कामै गर्दैन हैन। कुल सप्रियो भनेपछि महिलाको भयो, कन्याको भयो, कन्या भन्छ देउताको भाषामा, कन्यालाई अब सम्मान गर्छ, त्यो नजिक जाँदैन, त्योतिर गयो भनेपछिमा पाप लाग्छ भन्छ, त्यहाँतिर फर्किन हेर्दैन। आफ्नै घर परिवारमा पनि श्रीमतीसँग पनि अलिकता बचेर रहनुपर्ने हुन्छ, यो तरिकाले बस्नुपर्ने हुन्छ। कुल र देवी देवता सपार्नै पर्ने हुन्छ, उहाँहरूले आस्था राख्नै पर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ ठुलो छु, पैसा कमाएको छु भन्यो भने पछिल्लो पुस्तामा उहाँको त्यति राम्रो हुँदैन, सकिएर आइहाल्छ कुल नमान्नेलाई।
जस्तै कोही कोही अब अहिलेको अब बुढापाकाहरू होइन, उहाँहरूलाई त सबै कुराहरू थाहा हुन्छ होइन, किनकि त्यो समय गुज्रेर उहाँहरू त्यो समय भोगेर यहाँसम्म पुग्नु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
जो हाम्रो उमेरका अथवा हामीभन्दा अलि पछाडिको उमेरका केटाकेटीहरू होइन, युवाहरू युवतीहरूले चाहिँ यो पितृ के हो, कुल के हो भन्ने कुराहरू पनि थाहा हुँदैन कसै कतिलाई कतिपयलाई चाहिँ।
हजुर हजुर हो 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 हो
यो कुरा चाहिँ बुझाइदिनु पर्यो हजुरले चाहिँ, कुल के हो आफ्नो अनि पितृ के हो भनेर।
ए हो। कुल भनेको होइन, कसैको ठाउँमा पितृलाई नै कुल मान्छन्। पितृ भनेको के हो भनेपछि हाम्रो बाजे बजै मरेकोलाई पितृ भन्छौँ हामी हैन, त्यो चाहिँ पितृ भइहाल्यो।
पितृ भनिन्छ त्यो चाहिँ।
अझ महिला मान्छेलाई मैया भनिन्छ, पुरुष मान्छेलाई पितृ भनिन्छ। कसैको ठाउँमा बाजे बजैलाई नै पितृ बनाएर कुल बनाएर मानेको हुन्छ, हुनैपर्ने त्यही हो खासमा। अब हाम्रोतिर के छ भनेपछिमा मस्टलाई कुल बनाएका छौँ।
ए
कुल भनेको देउता हो, कुल देउता भनेको अलग भइहाल्यो। पितृकुल भनेर पुज्छन्, त्यो चाहिँ बाजे बजै बितेपछि कोही पितृदेव भएर बसेको हुन्छ। कसैले पाप गरेको छ भने यो जुनीमा पाप गरेको छ, मैले पाप गरेँ नराम्रो गरेको छ भनेपछि म राक्षस हुने हो, पितृदेव हुँदैन। जसले राम्रो कर्म गरेको छ भनेपछि ऊ चाहिँ पितृदेव भएर बस्छ, सबैको चाहिने रेखालो दोखालो गर्छ, सबै परिवारलाई सिँगार्छ, सबैको खायो चलाउँछ उसले।
ए
पितृ भनेको त्यो हो। कुल भनेको हाम्रो चाहिँ शिवजीको दुध हो, यो शिवजीको दुध हो। देवी देवताले कहिले पनि हत्या गर हिंसा गर भन्दैन, बोको काट चाहिने मलाई हत्या गरेर दियो, कसैको रगत बगायो भन्दैन देवी देवताले। देवी देवता भनेको एउटा फुल र एउटा धुप र एउटा टिका सामान्य दुध चढायो भनेपछि देवी देवता पुजिन्छ। कुल भनेको त्यही हो, शिवजीको स्वरूप हो, सूर्य शिवजीको दूत हो कुल भनेको।
हजुर, हजुरले चाहिँ अरू के के कामहरू गर्नुहुन्छ यो उसमा चाहिँ तपाईँको
यो धामी।
धामीमा? हजुर, के के कुराहरू जस्तै 1 2 3 हुन्छ नि त।
अब पहिलो कुरा पिचास लागेको, राक्षस लागेको व्यक्तिहरू, भूत लागेको व्यक्तिहरू त्यो चाहिँ यहाँ थपनीमा आउँदा बित्तिकै सन्चो भइहाल्छ हैन।
हजुर। ए हजुर।
यो देउताभित्रमा अनेक किसिमको बान हुन्छ, एउटा चाहिँ बाघे बान भन्ने हुन्छ, एकदमै उग्र रूप लिने, अनि जस्तो राक्षस भयो उहाँभन्दा उग्र भएर आउँछ। कोही राक्षस त आएर डाइरेक्ट झम्टिने हुन्छ, त्यहाँ घाट घुङ्रा उठाइँदा फाल्ने खालको हुन्छ, त्योभन्दा उग्र भएर आइदिन्छ। यसलाई चाहिँ के अरे बाघे बान पनि भनिन्छ, महाकाल बान पनि भन्छ, शिवजीको महाकाल पनि भनिन्छ यसलाई। एउटा चाहिँ त्यो भइहाल्यो। अर्को कुराहरू वर माग्यो भने मलाई चाहिँ समस्या पर्यो, मेरो चाहिँ पैसा फसेको छ, अन्य कुराहरू अथवा मैले दुःख पाएको छ, बाटो गाउन जाँदाखेरिमा मलाई चाहिँ साथ दिनु प्रभु, राक्षस पिचासबाट बचाए प्रभु, यो ठाउँसम्म पुग्दासम्म मलाई सफलता पुगाउनु भनेपछि त्यो ठाउँ पुग्दासम्म पनि सुइना सपनामा आउँछ, म यो ठाउँमा पुगेँ मलाई फर्काउने कि नै भनेर त्योसम्म शक्ति दिन्छ।
ए
अनि बच्चै नभएको व्यक्तिहरू छन्, तिनको चाहिँ कोख खाली छ, केही कारणले गर्दाखेरिमा समस्या आउँछ, लागीबागीले गर्दाखेरिमा मलाई यस्तो पुगेन भनेपछि चामल फुकेर दिन्छ, त्यो पनि सन्चो हुन्छ। दुःख परेको मान्छेहरू आउँछ प्रायः जसो, सुख भएको पैसा पानी कमाएको धनीमय व्यक्तिहरू यहाँ आउँदैन। दुःख कष्ट भएको मान्छेहरू जोसँग खानु लाउनु छैन, अलिकता असहज छ, दुःखै दुःख छ, कुनै पनि ठाउँमा गएर सफलता भएको छैन भने त्यस्तो व्यक्तिहरू आउँछ यहाँ।
तपाईँ यो काम चाहिँ धामी बस्ने भन्छन् नि होइन, कति बजेदेखि कति बजेसम्म अथवा कुन बारदेखि कुन बारसम्म हुन्छ नि त, समय अवधि हुन्छ?
हजुर, प्रायः जसो शनिबार, बिहिबार र के अरे मङ्गलबार बस्ने गरेको छ मैले। अब दुःख परेको व्यक्तिहरू आयो भने त साँझ प्रायः साँझ यो मेरो बस्ने साँझ 7 बजेबाट, टाढाको व्यक्तिहरू आयो भनेपछि बिहान पनि बस्ने कुराहरू हुन्छ।
हजुर।
दुःख परेर आइहाल्यो, बिमारी भएर आयो भने त मैले नाइ भन्नु पाउँदैन, देउता त बसिहाल्छ।
हो हो।
अब मैले चाहिँ कसै दिन त खाना पनि खानु सकिँदैन, अब म चाहिँ अरूको हातको खाना खाँदैन, स्वयं बनाएर खान्छु। कसै दिन के अरे 7 बजे बस्यो भने राति 12 बजीसम्म हुन्छ, त्यसभन्दा चाहिँ खाना खाने मन पनि लाग्दैन, आफै खाएर बनाएर, कसैको हातको खाँदैन।
खाना कस्तो आफै पकाएर खानुहुन्छ? आफै, अरूले पकाएको खानुहुन्न?
यहाँबाट काठमाडौँ गयो भने बाटामा पानी पनि पिँदैन, वहीँ जाने वहीँ बनाएर खाने।
त्यस्तो है।
अछाम जाँदाखेरि पनि अछाममा गएर खाने, कसैको हातको खाँदैन। अब कसैले केही नगर्ने, अब फलफुल छ भने चोखो खाने बस, ज्यादा खानु मिल्दैन, त्यो पनि 1-2 वर्ष केला त्यो खानु पऱ्यो, त्यही हुन्छ।
बाटोमा के गर्ने? यो धामी बस्दाखेरि कतिको अप्ठ्यारो हुन्छ? तपाईँको दिमागले काम गरे हुन्छ कि हुँदैन? दिमागले पछि त्यो कुराहरू कसरी सम्झिन्छ तपाईँको?
यो यस्तो हुन्छ, राम्रो देउता छ भनेपछि, एकदम शक्तिशाली देउता छ भनेपछि जति पुरानो व्यक्ति भए पनि बिगाड्नु भएन देउतालाई। जसै मैले मनमर्जी गरेर जथाभावी खानु भएन, जथाभावी जानु भएन, त्यस्तो गऱ्यो भने चाहिँ अप्ठ्यारो बनाउँछ, हान्छ, पिट्छ। मलाई त सुरुमा पिटेको पनि 3 महिनासम्म भयङ्कर पिटेको मलाई यसले।
ए स्वयंलाई तपाईँलाई? ए
अनि त्यस्तो केही पनि गरेको छैन भने अप्ठ्यारो हुँदैन। तपाईँ आउनुभएको छ, 10 वर्षपछि आउनुहोस्, अनि यो समयमा मसँग हेराइकिन गएको भनिहाल्छ, त्यतिखेर दिमाग आइहाल्छ, दिमाग बिगार्दै जो बाहिरको चाहिँ हजुर पुरै पुरै हुन्छ, पुरै हुन्छ।
हजुर है। ए त्यो हेराउने बेला हुन्छ नि त, आफ्नो दिमाग चेत हुन्छ कि हुँदैन? आफ्नो आफ्नो दिमाग पुरै हुन्छ है।
आँखा बन्द गरेको हुन्छ, तपाईँ अगाडि आएर बस्नुभएको थाहा भइहाल्छ, त्यस्तो हुन्छ।
ए अनि अहिलेसम्म तपाईँकोमा लगभग 4-5 वर्ष भयो तपाईँले यो काम गरिराख्नु भएको छ होइन?
हजुर
कतिजनाको चाहिँ चित्त बुझेको भन्छन् नि होइन, हाम्रो भाषामा, हाम्रो यहाँको उसमा चाहिँ कतिजनाको चाहिँ चित्त बुझेको छ अथवा विश्वास उहाँले चाहिँ ल ठिक छ है, मेरो यो तपाईँले गरेको कामहरू मेरो भयो, पुरा भयो, अथवा मैले गरेको सङ्कल्पहरू सबै कुराहरू पुरा भयो भन्ने कतिको चाहिँ तपाईँले सुन्नु भएको छ?
हजुर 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 हजुर। धेरै जस्तो व्यक्तिहरू लगभग लगभग 80% व्यक्तिहरू चित्त बुझेरै नै यो कानमा लगाएको सुन उनीहरूले चढाएको, यो बाला उनीहरूले चढाएको, अझ तल मन्दिरमा के अरे मान्डामा पनि हाम्रो चाहिँ बाला सुन छ, खुसी भएर उनीहरूको चित्त बुझेर दोबारा फर्केर प्रभु हाम्रो चाहिँ यसरी सेवा गरे, हाम्रो चाहिँ रोगदोख काटियो भनेर उनीहरूले चढाएर गयो, गादी पगडी सुन चाँदी।
ए ए तपाईँले यो फिक्स पैसा यति हुन्छ नि त, मैले यति हेराएको यति, यति हेराएको यति यो भनेर चाहिँ तोक्नु भएको छ कि छैन?
हजुर छैन, त्यस्तो छैन। कसैले दक्षिणाले 5 रुपियाँ हाले पनि हुन्छ, 15 रुपियाँ हाले पनि भयो, 1000 हाले पनि भयो, आफ्नो इच्छाको। कसै व्यक्तिले टाढाको व्यक्तिहरू समस्या बिचमा आउँदाखेरि समस्या पऱ्यो, उनीहरूले चामल के हेराउने के हो भन्ने कुरो थाहा नहुँदाखेरि पनि घरबाटै चामल दिएर पनि हेराएको छ।
ए
घरबाटै चामल दिएर उनीहरूले 5 रुपियाँमा दिएर अब किने जसो गरेर उनको समस्या त्यसरी पनि टारेको छ।
ठ्याक्कै हामीलाई चाहिँ यो लोकेसन अब जसै कोही पनि बिरामी हुनुभयो होइन, अब यहाँसम्म तपाईँको ठाउँसम्म आउन चाहनुभयो भनेपछि तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने, कहाँदेखि कहाँ आउने भनेर चाहिँ ठ्याक्कै भनिदिनु पऱ्यो दर्शकहरूलाई।
हजुर हजुर हजुर। यो टाढाको व्यक्ति, कैलालीको व्यक्तिलाई त कैलाली भने थाहा नै भइहाल्छ। टाढाको व्यक्तिलाई सुदुरपश्चिम कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मोतीपुरबाट सिधै उत्तरतिर अमरपुर भन्यो भने, मोतीपुरनिर आयो भने सिद्ध कुँवरको हेराउने घर धामीको भन्यो भने जसले पनि अटोवालाले भनिदिन्छ, सिधै आउँदाखेरिमा यहाँ घरमा पुग्नुहुन्छ। वीरेन्द्र सामुदायिक वनको माथिपट्टि भने पनि, वनको अफिसको माथिपट्टि भने पनि थाहा हुन्छ। यो मोतीपुरनिर आएर अनि उत्तरतिर अमरपुरतिर हेराउने कुँवरको घरको हो भनेपछि जसले पनि अटोवालाले भनिदिन्छ, त्यहाँको पसलवालाले।
ठ्याक्कै नम्बर पनि भनिदिनु पर्यो।
9842 23 43 55 वाट्सएप नम्बर पनि छ, यो इमोमा पनि छ, कन्ट्याक्ट नम्बर पनि यही हो।
तपाईँ एनी टाइम कन्ट्याक्टमै हुनुहुन्छ होइन?
हजुर हजुर
योमा चाहिँ वाट्सएप अब देश तपाईँ एउटा काम के जस्तै विदेशमा बस्नुहुन्छ कसैले होइन, त्यहाँबाट पनि हेराउन चाहनुभयो अथवा मेरो समस्या यो यो छ, इमर्जेन्सीमा हुन्छ नि त कसै कसैको, उहाँको लागि चाहिँ के छ तपाईँको वाट्सएपमा अथवा कुरा गरेर तपाईँ त्यो काम पनि गरिदिन सक्नुहुन्छ?
हजुर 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 हजुर। उहाँले वाट्सएपमा इमोमा।
धेरै जस्तो हाम्रो नेपालीहरू विदेश नै बस्नुहुन्छ होइन, धेरै अप्ठ्यारो समय पनि आउँछ कतिखेर परदेशको ठाउँमा यो धामी झाँक्री भन्ने कुराहरू मिल्दैनन् होइन, पाइँदैन, कतिपय कुराहरू औषधिले पनि ठिक नहुने कुराहरू पनि हुन्छन्।
हजुर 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 हजुर
तपाईँसँग यो वाट्सएपमा कुरा गरेर उहाँहरूले चाहिँ त्यो उपचार गर्न सक्नुहुन्छ?
हजुर हुन्छ। उहाँको के छ भनेपछि उहाँले वाट्सएपमा जोडिनु पऱ्यो। अब मैले चाहिँ कतिखेर फोन उठाउनु नसकुला, हेलो गुरु यो समस्या छ भन्नु पऱ्यो, उहाँले आफ्नो चाहिँ नाम र उमेर भनिदिनु पऱ्यो, बाँकी बिमार के हो भन्ने कुरा म आफै थाहा पाइहाल्छु।
ए उहाँको त्यो हेरेर उहाँले चाहिँ के के दिनुपर्ने हुन्छ अथवा के के भन्नुपर्ने हुन्छ?
उहाँले उहाँको नाम उहाँले सकिन्छ भने दक्षिणा उपलब्ध गराए भयो, सकिँदैन भने हेरिदिनु भनेपछि म हेरिहाल्छु, दक्षिणा भने म तोक्दैन। अनि नाम र उमेर भनिदिनु पऱ्यो, म बिमार के हो भन्ने कुराहरू, यस्तो बिमार हुन्छ, यो समस्या हुन्छ भनेर म आफै भनिहाल्छु यहाँबाट, यो ठाउँबाट।
आजसम्मकै सबभन्दा धेरै महत्त्वपूर्ण बिमार भएको मान्छे ठिक भएको एउटा घटना मलाई दर्शकहरूलाई चाहिँ भनिदिनु पर्यो।
हजुर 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 हजुर। ए मेरो आफ्नै अन्टी हुनुहुन्थ्यो, मम्मीकी बहिनी, उहाँलाई लखनऊमा बस्नुहुन्थ्यो। ऊ ठाउँमा लखनऊमा उपचार भयो गर्दाखेरिमा कतै पनि सन्चो नहुँदाखेरि साँझको समयमा यो ठाउँमा ल्याएर खाटमा सुताल्नु भएको थियो। हात गोडै चल्दैन थियो, टाउको पनि माथि हुन्थेन।
ए
उहाँलाई चाहिँ यहीँबाट हुट्ने बनाएर गयो।
त्यस्तो धेरै व्यक्तिहरू छन्। अब समय तोकिकन यो समयमा मर्ने भन्ने व्यक्ति पनि मरेको छ अहिले 4-5 जना छ।
है।
यो समयसम्म मर्छ है, यो समयभन्दा पछि टुङ्गै लाग्दैन भनेर तोकिखिँदै भनेको व्यक्ति पनि मरेका छन्। अब नाम टिक्यो भने चाहिँ मुद्दा पनि हाल्नु, नाम नटिक्यो, त्यस्तो व्यक्ति पनि छन्।
हो, भन्नुहुन्न नाम।
यो हाम्रो कौवापुर, अम्बरपुरदेखि मोतीपुरदेखि माथितिरको धेरै जस्तो कन्या केटीहरू 17-18 वर्षको केटीहरू धेरै बौल हुने, पागलै भइखिँदा आउने, अनि यहाँनिरको युवा पनि इन्डियाबाटै न पुरै कट्टुसँग यहाँ पुगेको व्यक्ति पनि ठिक भएर गएको छ यो ठाउँमा।
ए।
त्यस्तो यो ठाउँमा आएको त्यस्तो चाहिँ एकदमै समस्या परेको, आगल पागलै हुने, उल्ला कुल्ला हाल्ने व्यक्तिहरू एकदमै समस्या परेको व्यक्तिहरू एकदम सन्चो भएर गएको छन्। त्यस्तो ठिकै नभएको प्रायः जसो कमै होला। कोही व्यक्तिहरू बुझ्नको लागि आएको व्यक्तिहरूको त उनको सन्चो हुने सम्भावनै हुँदैन। यो व्यक्ति कस्तो धामी हो कि के हो भन्ने कुराहरू ऊ कुराहरू पहिला थाहा भइहाल्छ मलाई। अनि बिमारी दुःखै परी आएको व्यक्तिहरू सन्तुष्टि भएर शान्त भएर दोबारा फर्केर ल यो देउता रहेछ भनेर मानेर गएको छ।
जस्तै तपाईँले अहिले उहाँलाई चाहिँ उपचारका लागि ल फोनबाट होस् चाहे प्रत्यक्ष आएर तपाईँसँग उपचार गर्नुभयो होइन, हामी जाँदाखेरि बसालेर चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ अब पुकपाक गर्नुभयो मानौँ न एक हिसाबले, त्यो कति समय पछाडि उहाँलाई चाहिँ त्यो ठिक हुनसक्छ?
हजुर हजुर, तुरुन्तै हुन्छ। धेरै ढिलो भयो भने कसैलाई समय दिन्छ, 7 दिनसम्मको 9 दिनसम्मको समय दिन्छ।
तुरन्तै?
कसैलाई त्यो दिनमै सन्चो गरिहाल्छ, कसैलाई 7 दिनको समय दिन्छ, 7 दिनको दिन दोबारा फर्कुनु भन्छ, 9 दिनमा दोबारा फर्कुनु भन्छ।
ए।
त्यो समयसम्म एकदमै क्लियर गरिदिन्छ। यी चाहिँ देउताले हेरेको 1-2 दिनभित्रमा पुरै फरक बनाइहाल्छ।
विशेष गरेर तपाईँ चाहिँ साँझ 7 बजेपछि चाहिँ देउता बस्नुहुन्छ है?
हजुर, देउताको हेराउन चाहिँ साँझको समय राम्रो हुन्छ, अनि ज्योतिषी र धुलौटो हेर्ने व्यक्तिलाई बिहान राम्रो हुन्छ।
ए, बिहान राम्रो हुन्छ।
हजुर,
बिहानदेखि कति बजेसम्म?
बिहान पनि 7 बजीदेखि लिएर 9-10 बजीसम्म बस्ने गर्छौँ। टाढाको व्यक्तिहरू आयो नबसी नहुने हुँदाखेरि आज बिहान चाहिँ सुर्खेतबाट आउनुभएको थियो, उहाँको लागि बस्नै पर्ने भयो। अनि अहिले फर्किजाने हुने हुँदाखेरिमा साँझ उहाँको बस्यो भने यहाँ अलिकता अप्ठ्यारो असहज हुँदाखेरिमा भर्खरको युवा हुनुहुन्थ्यो।
अनि साँझतिर कति बजेसम्म?
साँझ 7 बजीदेखि लिएर 12 बजीसम्म।
12 बजेसम्म हेर्नुहुन्छ।
हजुर
जस्तो टाढाबाट आउनुभएको व्यक्तिहरूले चाहिँ यहीँ बस्नुपर्ने हुन्छ नि त होइन, 12 बजे 7 बजे भनेपछि त साँझै हुन्छ, अब घर जवाई पनि हुँदैन।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ व्यवस्था के हुन्छ कि अब उहाँले चाहिँ होटलतिर अथवा बजारतिर गएर बस्नु,
अब त्यो नै उहाँहरूले होटलमै बस्छु भन्दा पनि हुन्छ, नै हामीले सोध्ने कुरा हो, यतै बस्नुहोस् भन्ने हो, जे हामी खान्छौँ त्यही खाने, हामीसँगै बस्नु पऱ्यो सामान्य हिसाबले, अब हाइफाई हिसाबले।
आफ्नै घरमा होइन, जो इमर्जेन्सीमा टाढाबाट आउनु भएको हुन्छ उहाँहरूले चाहिँ।
हजुर हो, त्यस्तो व्यक्तिहरू नै आएको छन्। कोही हामीले यहीँ राखेर बसालेर बिहान जानुभएको छ। दुःख परेको मान्छेलाई कहाँ जा भन्ने त राति त्यो भएको कारणले गर्दाखेरि जे हामी खान्छौँ त्यही खाना खानु पऱ्यो, अब हाम्रै बस्ने ठाउँमा बस्नु पऱ्यो उहाँहरूले।
हो, रातितिर। दर्शक पनि हामी भिडियोको अन्त्यतिर आएका छौँ। तपाईँलाई चाहिँ यदि उहाँको कुराहरू मन पर्यो अथवा उहाँको जस्तै तपाईँलाई चाहिँ कुनै समस्याहरू पर्यो भनेपछि उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि देश बाहिर हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, भिडियो कल गरेर तपाईँले चाहिँ आफ्नो समस्याहरू सुनाउन सक्नुहुन्छ। त्यसको विधान अथवा त्यसको उपचारका विधिहरू उहाँले चाहिँ भन्नुहुनेछ। देशभित्र हुनुहुन्छ भनेपछि तपाईँले डाइरेक्ट कल गरेर पनि उहाँसँग सोध्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ। अन्त्यमा छौँ हामी भिडियोको।
हजुर,
लाखौँ दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
सबै दर्शकहरूलाई धर्म कर्ममा अलिकता विश्वास गर्नुपर्छ। आफ्नो मातापिताले भनेको बाटोमा जानुपर्ने हुन्छ। मातापिता भनेकै न भोलि पितृदेव भएर बस्ने हुन्छन्। कोही छोराहरू कोही छोरीहरू मातापिताको भनेको मान्नुहुन्न भनेपछि अनि मातापिताको चाहिने मन दुखाएको छ भनेपछि भोलिको दिन उहाँलाई राम्रो हुँदैन। देवी देवता मान्नै पर्ने हुन्छ, पितृलाई मान्नै पर्ने हुन्छ, कुललाई मान्नै पर्ने हुन्छ। सबै दर्शक युवाहरूलाई सबैलाई यही भन्न चाहन्छु म त।